अहिले अब अर्को एउटा बिल्डिङ यतापट्टि बनाउँदैछौँ भाइ। यो चाहिँ बुवाहरू बस्ने भयो, यो चाहिँ अब आमाहरू बस्ने अब बन्दैछ। यो एउटा बिल्डिङ बन्यो, अब अर्को एउटा बिल्डिङ पनि यहाँ बनाउँदैछ। अहिले एकैछिनमा ल, एकैछिनमा ल, एकैछिन अहिले।
त्यसै गरी म दाईलाई सादर निवेदन गर्छु। त्यसै गरी जिल्ला प्रहरी कार्यालयका प्रमुखज्यूलाई मानवता लेखिएको खादाबाट सम्मान अर्पण गरिदिनका लागि सादर अनुरोध गर्छु र आदरणीय गरिदिन हुनका लागि आदरणीय बालगोपाल छुटेज्यू, त्यसै गरी आदरणीय रामप्रसाद भट्टज्यू, पुष्पराज शर्माज्यू, सुवेदी र रिजन लम्साल, म जसले यो कार्यक्रमलाई सफल बनाउनका लागि अहोरात्र दिनका लागि सादर अनुरोध गर्न चाहन्छु। नजिकै रहेको शाखा लमजुङ र सर्लाही शाखामा आश्रममा रहनुभएका मानसिक समस्या भएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको निशुल्क रूपमा स्वास्थ्य।
ल भन्नुहोस् त, तपाईँको विचारमा जीवन के रहेछ त नि? यसरी माया नलाग्ने, यसरी चाहिँ यो 80 वर्षमा पुगिसक्नु भयो रहेछ, के रहेछ जीवन दाइ? सोधेको उहाँले भन्नुभयो, जीवन केही पनि रहन्छ बाबु, केही होइन रहेछ, केही पनि छैन रहेछ। हिजो जन्मियौँ, बाँच्यौँ, आज यी तपाईँहरूसँग बात मारिरहेको छु, भोलि बिहान म नहुन सक्छु। हाँसियो, खेलियो, बाँच्यो जिन्दगी, जिन्दगी आखिर केही पनि रहन्छ। यो भरतपुरमा म आउने बेलामा यहाँ केही पनि थिएन, आज यत्रो घरहरू बनेछ, यस्ता मान्छेहरू छन्, यो दुनियाँ चिजहरू बनिएको छ। तर पनि कस्तो लाग्छ भन्दाखेरि कहिले कहिले चाहिँ मैले जिन्दगीमा राम्रो गरेँ कि नराम्रो गरेँ, र मान्छेको कीर्ति मान्छेसँग जाने चिज रहेछ, त्यो भएर राम्रो काम गर्नु होला बाबु भनेर भन्नुभयो उहाँले। खुसी लाग्यो। अनि भने तपाईँ जति दिन अब बाँच्नुहुन्छ राम्ररी बाँच्नुहोस् है भनेर भने, हा गरेर हाँस्यो दुवैजना, अनि हस् भनेर आफ्नो आफ्नो बाटो लाग्यो। मलाई के लाग्यो भन्दाखेरि आखिर जिन्दगी बाँचुन्जेल नै त रहेछ नि, र हुनेले दिने होइन रहेछ के अरे, मन हुनेले दिन सक्ने रहेछ। र यहाँ आउँदाखेरि मलाई यस्तो लाग्छ कि मानव मन्दिर, मान्छेहरूको मन्दिर, राम्रो राम्रो असल मान्छेहरूले बनाएको यो मानव मन्दिरमा प्रत्यक्ष अप्रत्यक्ष तपाईँहरू जो जो यसरी समाहित हुनुहुन्छ, सम्मिलित हुनुहुन्छ, तपाईँहरूको सहयोगको लागि, तपाईँहरूको भावनाको लागि धेरै धेरै धन्यवाद छ। र करुणा, माया र सद्भाव भएकोले नै हाम्रो समाज रहिरहेको हो। यो समाजमा बसेर तपाईँहरूले जुन काम गरिराख्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरू ज्ञानी हुनुहुन्छ, तपाईँहरू असल हुनुहुन्छ, र तपाईँहरू भएर नै, यस हिसाबले भन्नुहोस् त, तपाईँहरू भएर नै यो समाज चाहिँ अझै राम्रो हुँदै गइराखेको हो। र जति नराम्रो चिज त्यसलाई चाहिँ मिलाएर, नराम्रो र राम्रोलाई मिलाएर हामी अगाडि बढ्नुपर्छ। र मलाई लाग्छ यो मानव मन्दिरले भोलिको दिनमा फेरि अझै धेरै धेरै असहायहरू, अशक्तहरूलाई सहयोग गर्नेछन्। बाँचुन्जेल नै हो, बाँचुन्जेल खुसी भएर बाँचौँ र जिन्दगीलाई सकिन्जेलसम्म परोपकारी कामहरू गरेर बाँचौँ।
हामी सबैलाई जानकारी छ, एउटा राज्यले गर्नुपर्ने काम मानव सेवा आश्रमको तर्फबाट देशव्यापी रूपमा आज विभिन्न प्रदेश र भरतपुरको यो चितवन जिल्ला, यो भरतपुर महानगरपालिकामा पनि एउटा राम्रो सेवा होइन, एउटा मानव रूपी एउटा मन्दिरको रूपमा रहेको यो संस्थाले खेलेको भूमिका हामी सबै जानकार।
छौँ। त्यसले गर्दाखेरि म यो आयोजक मानव सेवा आश्रम परिवारलाई स्थानीय सरकार भरतपुर महानगरपालिकाको तर्फबाट हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, नमन गर्न चाहन्छु। र यही उद्देश्य यो मानव सेवा आश्रमका भवनहरू निर्माण सम्पन्न गर्ने, त्यसै गरी अक्षय कोष स्थापना गर्नका लागि यो कन्सर्ट आयोजना भएको छ देशैभरि। र आज देशका मुख्य सहरहरूमध्ये भरतपुर, यो भरतपुर सहरमा पनि भोलि आयोजना भइराखेको छ। पक्कै पनि हाम्रो उद्देश्यमा हामीलाई सफलता मिल्नेछ। सफलताको लागि पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। महानगरपालिकाको तर्फबाट हिजोदेखि हामी खुसी छौँ, धेरै नै खुसी छौँ। भरतपुर महानगरपालिका देशका मुख्य सहरहरूमध्ये सबभन्दा पहिलो सहयोग अपेक्षित सडक मानवमुक्त महानगरपालिका घोषणा गर्न हामी सफल भएका थियौँ। यसर्थ हामी मानव सेवा आश्रमसँग विगतदेखि नै एउटा राम्रो एउटा निकट एउटा सम्बन्ध सहकार्य गरेर हामीले त्यो एउटा उद्देश्य र त्यो सफलता हामीले हासिल गरेका थियौँ। आजभन्दा 2 वर्ष अगाडि हामीले घोषणा गऱ्यौँ, देशैभरिका महानगरपालिका मध्ये सबभन्दा पहिलो महानगरपालिका भरतपुर महानगरपालिका भयो। धेरै नै एउटा उत्साहजनक ढङ्गले भव्यताका साथ हामीले कार्यक्रमहरू आयोजना गरेर त्यो घोषणा कार्यक्रम गऱ्यौँ। त्यो घोषणा गर्नभन्दा अगाडि हामीले मानव सेवा आश्रमको अगुवाईमा महानगरपालिकाको पनि सक्रिय सहभागितामा यहाँका सुरक्षा निकायहरू, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, यहाँका सामाजिक अभियन्ताहरू, व्यक्तित्वहरू, सङ्घ संस्थाहरू सब मापसे गरेका पनि थिए, वास्तविक पीडितहरू पनि थिए, होइन? त्यो खालका सहयोग अपेक्षीहरूलाई हामीले अब अभियानहरू सञ्चालन गरेर त्यसको खोजी र त्यसलाई व्यवस्थापन, अब व्यवस्थापन हुन नसक्नेहरूलाई मानव सेवा आश्रममा ल्याएर पनि त्यसको उचित व्यवस्थापन गरेर हामीले अभियानहरू सञ्चालन गरेर घोषणा गरेका थियौँ। आज त्यसले निरन्तरता पाइराखेको छ। भरतपुर महानगरपालिका सहयोग अपेक्षी मानवमुक्त महानगरपालिका होइन भनेर घोषणा भएको र त्यसको सही कार्यान्वयन भइराखेको छ। र आज मानव सेवा आश्रमले त्यसको अगुवाई र नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको छ। महानगरपालिकाले पनि स्थानीय सरकारको पनि साझेदारी छ। हो, राज्यले गर्नुपर्ने मानव सेवा आश्रम एउटा संस्थाले गर्नुभएको छ। राज्यलाई ठुलो एउटा गुण लगाएको छ यो संस्थाले। र अब राज्यको तर्फबाट पनि हामीले गर्नुपर्ने साथ सहयोग र सहकार्यमा सकेसम्म गर्न कोसिस गरिएको छ। विगतमा भवन नहुँदाखेरि घर भाडामा थियो, भाडाहरू तिर्दिनेदेखि लिएर पछि भवन बन्दै गर्दाखेरि पनि भवन निर्माण गर्नका लागि हामीले बजेट सहयोगहरू अघि पनि आइसक्यो। यहाँ लक्ष्मीनारायण ब्लक, लक्ष्मीनारायण यो भवन दुईवटा ब्लक, एउटा लक्ष्मी भवन, लक्ष्मी ब्लक भनेर हामीले महानगरपालिकाले हामी जिम्मा लिन्छौँ भनेर हामीले घोषणा गरेका थियौँ। रु 1 करोड तत्कालीन अवस्थामा हामीले घोषणा गऱ्यौँ। यदि अब भोलिको दिनमा अझै फेरि दोस्रो कार्यकाल निर्वाचित भएर आउँदै गर्दाखेरि, यो त पहिलो कार्यकालको घोषणा थियो, दोस्रो कार्यकाल फेरि 5 वर्ष छ, पुग नपुग भयो भने फेरि पनि हामी त्यसका लागि तयार छौँ। यो पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।